समाचार मिडियामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
राइड सेरिङमा कालो प्लेट अनिवार्य भन्ने खबर गलत। राइड सेरिङ मोटरसाइकल र स्कुटरलाई कालो नम्बर प्लेट लगाउनै पर्छ भन्ने भाइरल समाचार गलत हो। आर्थिक विधेयक 2083 मा यस्तो नियम छैन। यो विधेयकले राइड सेरिङ सेवामा मात्र 5% भ्याट लगाउने प्रस्ताव गरेको छ। विमानस्थलबाट 54,70,000 रुपियाँ सहित पक्राउ। नेपाल एयरलाइन्सका कर्मचारी कमल नारायण विश्वासलाई त्रिभुवन विमानस्थलबाट 54,70,000 नेपाली र विदेशी पैसा सहित पक्राउ गरिएको छ। मलेसिया जाँदै गर्दा उनको सामानमा लुकाएर राखेको पैसा फेला परेको हो। क्यान्सरको नयाँ औषधिले राम्रो नतिजा देखायो। टाउको र घाँटीको क्यान्सरको नयाँ औषधि अमिभान्टामाबले राम्रो काम गरेको छ। 102 बिरामी मध्ये 43 जनाको क्यान्सर घटेको वा पुरै हराएको पाइएको छ। चीनले अन्तरिक्षमा मानव भ्रूणको प्रयोग सुरु गर्यो। चीनले विश्वमा पहिलो पटक अन्तरिक्षमा मानव कृत्रिम भ्रूणको प्रयोग सुरु गरेको छ। संयुक्त राष्ट्र संघको समितिमा नेपाल अध्यक्ष निर्वाचित। नेपाल संयुक्त राष्ट्र संघको निरस्त्रीकरण तथा अन्तर्राष्ट्रिय सुरक्षा समितिको अध्यक्ष बनेको छ। यो नेपालको ठूलो कूटनीतिक सफलता मानिएको छ। महोत्तरीमा लुटपाट, गोली लागेर दाम्पति घाइते। महोत्तरीका सोनम गाउँपालिकामा बुधबार राति घरमा लुट्न आएका डाकाहरूले गोली हान्दा 27 वर्षीय ईश्वर यादव र उनकी 22 वर्षीय श्रीमती किरण यादव घाइते भएका छन्। प्रहरीले खोजी तीव्र गरेको छ। विश्व साइकल दिवसमा काठमाडौँमा साइकल र्याली। विश्व साइकल दिवसको अवसरमा काठमाडौँको खुल्ला मञ्चबाट साइकल र्याली निकालिएको छ। यसले साइकल प्रयोगलाई बढावा दिन खोजेको हो।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।